मा उपस्थित सम्पूर्ण यस संयुक्त सङ्घर्ष समितिका न्यायप्रेमी साथीहरू र उपस्थित सम्पूर्ण न्यायको पक्षमा सम्प्रेषण गरिराख्नुहुने पत्रकार मित्रहरू र यस कार्यक्रममा आफ्नो ठाउँबाट सुनिराख्नुभएका यो देशका बुद्धिजीवी, वकिल, शिक्षक, मानवाधिकारवादी र सम्पूर्ण कर्मचारी र न्यायप्रेमी जनसमुदायहरूमा स्वीकार्नुहोस् सङ्घर्ष समितिको तर्फबाट हामीलाई लासो फ्याफुल्ला अभिवादन। हामीलाई थाहा छ सबै नेपाली जनता र नेपाली राष्ट्रले देशले खोजिराखेको, जनताले रुचिराखेको, रोचिराखेको र समाजले चाहिराखेको र यो देशलाई आवश्यक पर्दा राष्ट्र चलाउन सक्ने क्षमता भएको कुलमान घिसिङलाई आज यो देशका 21औं शताब्दीमा गणतन्त्रात्मक व्यवस्था, समावेशी, समानुपातिक सहभागिताको सुग्यारेन्टी भएको सभामुख समाजवादी उन्मुख संविधानमा पनि आज निरङ्कुशता लादिएर जसरी कुलमान घिसिङलाई बर्खास्त गरे यो सरकारले, यो नलायक सरकारका विरुद्ध सबै न्यायप्रेमी जनसमुदायहरूले आवाज उठाउन जरुर छ। त्यसैले म तपाईहरूको बीचमा यति मात्रै भन्न चाहन्छु, कुलमान घिसिङ राष्ट्रको आवश्यक हो कि होइन? कुलमान घिसिङले राष्ट्रको लागि काम गरेको हो कि होइन? कुलमान घिसिङ जस्तो मान्छे भविष्यमा राष्ट्र चलाउन आवश्यक छ कि छैन? त्यसैले म यति मात्रै अनुरोध गर्न चाहन्छु, यो देशका राजनीतिक दलका ठुला पार्टीका सबै मित्रहरूलाई पनि यो आह्वान गर्न चाहन्छु, साँच्चीकै देशको पक्षमा, जनताको पक्षमा र समाजको पक्षमा, साँच्चीकै मानव अधिकारको पक्षमा यदि राजनीति गर्नुहुन्छ भने कुलमानको पक्षमा सडकमा आऊ, हामीसँगै हातेमालो गरेर अगाडि बढौँ। होइन भने आज परेको कुलमान घिसिङलाई जसरी यो देशका लागि सम्मानपूर्वक आफ्नो कार्य सम्पादन गर्दै यो देशमा अन्धकारबाट उज्यालो देखाए, जसले यो देशलाई गरिबीबाट विकास उन्मुख देशको निमित्त, समाजको निमित्त प्रयत्न गरिराखे। हामीलाई थाहा छ 50% यो नेपालमा विद्युतीकरण नभएको बेला कुलमान घिसिङ आइसकेपछि आज 95% यो देशमा विद्युतीकरण भइसकेको छ। त्यति मात्रै होइन, यो देशमा जसरी विद्युतबाट निर्यात गर्दै यो देशको आर्थिक समृद्धिको लागि टेवा पुर्याउने काम गरिसकेको छ, यो हामी सबैलाई थाहा छ। तर सबैले थाहा हुँदा हुँदै पनि न्यायको पक्षमा आवाज उठाउनका निमित्त किन सबैले कन्जुसाइ गरिराखेको छ? आज कुलमान घिसिङलाई परेको घटना भोलि कसैलाई, भोलि रामबहादुरलाई पर्न सक्छ, श्यामबहादुरलाई पर्न सक्छ। असल कुशल सम्पादन गर्ने एउटा प्रशासकलाई यसरी अन्याय गर्दाखेरि तपाईहरू के गरिराख्नु भएको छ? तपाईहरूको आवाज साँच्चीकै हामीले सुन्न पाएको छैन। भोलि तपाईहरूलाई पनि, कर्मचारी मित्रहरूलाई पनि, अर्कोलाई पनि यस्तो पर्न सक्छ। त्यसैले यो देशमा बसोबास गर्ने सम्पूर्ण मजदुर, किसान, सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, शिक्षक, यो देशका सम्पूर्ण मानव अधिकारवादी, न्यायप्रेमी जनसमुदायहरू कुलमानको न्यायको पक्षमा सडकमा आउनुहोस्। त्यो सडकबाट हामीले कुलमान घिसिङलाई पुनर्बहाली गरौँ। त्यसको निमित्त सबैले नागरिक ऐक्यबद्धता जनाऊ भन्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त अभिवादन, लासो फ्याफुल्ला।
धन्यवाद दिल्लीमान तामाङज्यूलाई। हामी अब धेरै हाम्रा भनाइहरू छैन, हाम्रा वक्ताहरू सकिसकेको छ। हामीले न्यायालयको केही जानकारी पाउँछ कि भनेर हामीले न्यायको पर्खाइमा थियो। त्यो नभइसके पछाडि हामी नागरिक अगुवाई समिति अथवा यो संयुक्त सङ्घर्ष समितिले अब आउने 24 गते बृहत जनप्रदर्शनको तयारी गरिरहेको छ। यो जनप्रदर्शनमा देशैभरिबाट आदरणीय उज्यालो नेपालका पक्षधर आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ भने न्यायालयले पक्कै पनि हामीलाई न्याय दिनेछ भन्ने अझै पनि हामीसँग आशा बाँकी नै छ। त्यो आशा र अपेक्षाका साथ आगामी अब आउने 24 गते हामीले एउटा यस्तो एउटा विद्रोह, एउटा यस्तो खालको आन्दोलन, यस्तो खालको जनप्रदर्शन हुनेछ ताकि त्यो जनप्रदर्शनले अब कहिले पनि नेपालको हितमा अथवा राष्ट्रियताको पक्षमा भएको राम्रो कामको सम्मान गर्न सकौँ र त्यसले व्यथितिको रूपमा यस्ता खालका कुकर्महरू नहोस् भन्ने हिसाबले हामीले जनप्रदर्शनको कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रममा सम्पूर्ण विद्यार्थी, बुद्धिजीवी, आदरणीय किसान, मजदुर, यो देशका राजनीतिक पार्टीमा लागेका व्यक्ति, व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू सबैलाई उपस्थितिको निमित्त हार्दिक अपिल गर्दै हामीले हाम्रो आजको यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। लसो फ्याफुल्ला, अभिवादन, नमस्कार।